नेपालमा 10 वर्षअघि कुखुरामा देखिएको बर्ड फ्लू पहिलोपल्ट मानिसमा देखिएको छ। बर्ड फ्लूका कारण काभ्रेका 21 वर्षीय एक युवकको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। मृतकको पहिचान भने खुलाइएको छैन।
ज्वरो र खोकीका कारण चैत 10 गते अस्पताल भर्ना भएका एक युवकमा चिकित्सकले इन्फ्लुएन्जाको संक्रमण भएको शङ्का गरे। भोलिपल्ट ती युवकको र्याल परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु पठाए, तर प्रयोगशालाले भाइरसको प्रकार यकिन गर्न सकेन। यसपछि र्यालको नमुना जापान पठाइयो। ती युवकको चैत 15 गते नै मृत्यु भयो। जापानको प्रयोगशालाले वैशाख 17 गते नेपाल पठाएको नतिजाले बर्ड फ्लू भएको यकिन गर्यो। स्वास्थ्य मन्त्रालयले ती युवक काभ्रेका कुन ठाउँका हुन्, उनी के काम गर्थे र उनलाई भर्ना गरेको अस्पताल कुन हो भन्ने खुलाएको छैन।
21 वर्षको एकजना नागरिक हुनुहुन्छ। उहाँको उपचारको क्रममा हामीले स्याम्पल ल्याएको थियौँ। त्यो स्याम्पल चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जाँच गर्दा त्यति यकिन हुन नसकेकोले जापानको WHO collaborative सेन्टरमा पठाएपछि त्यसको रिपोर्ट हामीलाई आधिकारिक रूपमा वैशाख 17 गते जानकारी भयो। नेपालमा यो पहिलो कन्फर्म केस हो।
बर्ड फ्लू नेपालमा पहिलो पटक सन् 2009मा झापामा देखिएको थियो। त्यसयता चितवन, मकवानपुर, काठमाडौँ, भक्तपुर लगायत जिल्लामा फैलिएको बर्ड फ्लूका कारण धेरै कुखुरा मरे। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर 13 वर्ष यता 860 जना मानिसमा पनि बर्ड फ्लूको सङ्क्रमण देखिएकोमा 454 जनाको त्यही कारण मृत्यु भएको छ। पंक्षीबाट पंक्षी र मानिसमा सरे पनि हालसम्म मानिसबाट मानिसमा भने बर्ड फ्लूको भाइरस सरेको पुष्टि भएको छैन।
बर्ड फ्लू देख्दैमा मासु खानै नहुने, अन्डा खानै नहुने भन्ने होइन, तर यसमा चाहिँ हामीले के भन्ने गरेका छौँ भने राम्रोसँग पकाएर खानुहोस्, किनभने अन्डा पनि अब 100 डिग्री नभइकन बोइल हुँदैन। त्यसले गर्दाखेरि अन्डा पनि सुरक्षित, कुखुराको मासु पनि सुरक्षित। खालि अलिकति जोखिममा परेका भनेको अब कृषक नै पर्छन् र बेचबिखन गर्नेहरू नै अझ सबभन्दा बढी मुख्य रूपमा अलिकति उहाँहरू चाहिँ सधैँ अलिकति सतर्क रहनुपर्ने अवस्था छ।
बर्ड फ्लूको जोखिमबाट बच्न बिरामी तथा मरेका कुखुरा र चराचुरुङ्गीबाट टाढै रहनुपर्ने, कुखुराको मासु काट्दा हातमा पन्जा र मुखमा मास्क लगाउनु पर्ने चिकित्सकको सुझाव छ। यस्तै कम्तीमा 70 डिग्री सेल्सियसमा मासु पकाए तथा मासु तयार गर्दा प्रयोग गरिएका औजार र भाँडाकुँडा राम्रोसँग सफा गरे पनि जोखिम कम हुने चिकित्सक बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र काभ्रे सहकर्मी रमा दाहालका साथमा कृपाल गौतम, काठमाडौँ।